नमस्कार, कर्णाली समाचार लिएर आएकी छु म भावना लिम्बुराई। सुरुमा प्रमुख समाचार। किसानलाई धानबालीको क्षतिपूर्ति दिन राष्ट्रपतिको आग्रह। विदेशी पर्यटकसहित 12 जनाको टोलीलाई हेलिकप्टरद्वारा उद्धार। देशभरिका बालबालिकालाई कार्तिक 7 र 8 गते भिटामिन ए खुवाइँदै। र फिफा वरीयतामा नेपाल एक स्थान तल झर्यो। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले हालैको अविरल वर्षाको कारण मुलुकका विभिन्न भागमा आएको बाढी पहिरो र डुबानले भएको जनधनको ठूलो क्षतिप्रति दुःख प्रकट गर्दै शोक सन्तप्त परिवारमा समवेदना प्रकट गर्नुभएको छ। राष्ट्रपतिले प्रकोप पीडितको उद्धार तथा व्यवस्थापन, घाइतेको उपचार, राहत वितरण र बेपत्ता भएकाको खोजीमा राज्यको संयन्त्रलाई परिचालन गराउने कार्यमा सम्बद्ध निकायको ध्यान पुग्नेछ भन्ने विश्वास व्यक्त गर्नुभएको छ। यसैगरी प्रकोपबाट कृषि क्षेत्र, खास गरी धान बाली र विविध भौतिक पूर्वाधारको विनाशका सन्दर्भमा राहत, क्षतिपूर्ति र पुनर्निर्माण सम्बन्धमा समन्वयनात्मक रूपमा अघि बढ्न राष्ट्रपतिले आग्रह गर्नुभएको राष्ट्रपतिको कार्यालयले आज अपराह्न जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। ट्रेकिङ सम्पन्न गरेर सिमकोट पैदल मार्गबाट फिर्ता हुन लागेको 4 जना विदेशी पर्यटकसहित 12 जनाको टोलीलाई हेलिकप्टरबाट उद्धार गरिएको छ। काठमाडौँबाट आएको एयर डाइनेस्टिकको हेलिकप्टर तुमलिङबाट टोलीको उद्धार गरिएको हो। हिल्सा र लिमीको ट्रेकिङका लागि गएको 4 जना स्लोभानियाको पर्यटकहरू सहितको टोली तुमलिङ रोकिएका मध्ये 8 जनालाई हेलिकप्टरबाट उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले बताउनुभयो। टोली आफ्नो ट्रेकिङ सकाएर सिमकोट फिर्ता हुने तयारीमा तुमलिङमै रहेको बेला हिमपात सुरु भएपछि न्यालु लेकको बाटो बन्द हुँदा रोकिनु परेको हो। हिमपातको कारण नामखा गाउँपालिका 6 को लिमिट क्षेत्रको तुमलिङमा 4 जना स्लोभानियाको नागरिक सहित 12 जना रोकिएका थिए। प्रधान सेनापति प्रभुराम शर्मा र युरोपेली संघ EU की राजदूत नोना डेप्रेज बीच आज भेटवार्ता भएको छ। उहाँहरूबीच सैनिक मुख्यालय जंगी अड्डामा शिष्टाचार भेटवार्ता भएको सेनाले जनाएको छ। भेटवार्तामा दुई पक्ष आपसी हित तथा पारस्परिक सम्बन्धको विषयमा छलफल भएको सेनाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यस किसिमको भेटवार्ताले आपसी सम्बन्ध सुमधुर एवं प्रगाढ बनाउन थप मद्दत पुग्ने विश्वास नेपाली सेनाले लिएको विज्ञप्तिमा भनिएको छ। सरकारले यस वर्ष कार्तिक 7 र 8 गते बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउने भएको छ। प्रत्येक वर्ष कार्तिक 3 र 4 गते बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम सञ्चालन गर्दै आएको सरकारले यो वर्ष भने दशैंको बिदा पर्न गएकोले 4 दिन ढिला भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सरकारले 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई भिटामिन ए र 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई जुकाको औषधि खुवाउँदै आएको छ। आफूलाई पाएक पर्ने खोप केन्द्रमा गएर बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउन स्वास्थ्य मन्त्रालयले अभिभावकहरूलाई आग्रह गरेको छ। कोरोना संक्रमणको जोखिम कायमै रहेकाले खोप केन्द्रमा जाँदा जनस्वास्थ्यको मापदण्ड अनिवार्य रूपमा पालना गर्न पनि मन्त्रालयले अनुरोध गरेको छ। अमेरिकाको US Food and Drugs Administration FDA ले कोभिड-19 विरुद्धको खोप उत्पादन गरिरहेको मोडर्ना र जोन्सन एन्ड जोन्सनले बनाएको बुस्टर डोजलाई पनि मान्यता दिएको छ। बुधबार विज्ञप्ति जारी गर्दै एफडीएले 3वटा मान्यता प्राप्त कोभिड खोपलाई पनि मिसाएर बुस्टर डोजको रूपमा लगाउन सकिने बताएको छ। नेसनल हेल्थ इन्स्टिच्युटको एक अध्ययनले यसरी मिक्स म्याच गरेर बुस्टर खोप दिँदा प्रतिरक्षा प्रणाली बलियो हुने देखिएको दावी गरेसँगै एफडीएले अनुमति दिएको हो। एफडीएको अनुमतिलाई युएस सेन्टर फर डिजिज कन्ट्रोलले विचार गरेपछि सर्वसाधारणहरूले मोडर्ना र जोन्सन खोपको बुस्टर डोज पाउनेछन्। यसका लागि सीडीसीको खोप अभ्याससँग सम्बन्धित सल्लाहकार समितिको बैठक समेत बसिसकेको छ। एफडीएले 6 महिना अघि पूर्ण मात्राको खोप लगाएका 18 वर्ष नाघेका र 65 वर्ष पुगेका र जो कोरोना भाइरसको उच्च जोखिममा छन् उनीहरूलाई मोडर्नाको हाफ डोज बुस्टरको रूपमा आपतकालीन प्रयोग अनुमति दिएको थियो। त्यसैगरी जोन्सन एन्ड जोन्सनको हकमा 2 महिना अघि खोप प्राप्त गरेका 18 वर्ष माथिका जो कोहीले पनि जोन्सनको बुस्टर डोज खोप प्राप्त गर्ने अनुमति दिइएको छ। सोसल मिडिया कम्पनी फेसबुकले आफ्नो कर्पोरेट नाम परिवर्तन गरी रिब्रान्डिङ गर्ने भएको छ। यसबारेमा अक्टोबर 28मा हुने फेसबुकको वार्षिक कनेक्ट कन्फरेन्समा सीईओ मार्क जुकरबर्गले चर्चा गर्ने र छिट्टै नै फेसबुकले आफ्नो कर्पोरेट नाम परिवर्तन गर्ने बताइएको छ। त्योसँगै फेसबुक कम्पनीले आफ्ना सोसल नेटवर्किङ प्लेटफर्महरू र अगमेन्टेड रियालिटी तथा मेटाभर्स लगायतका प्रोजेक्टहरूको बीचमा विभाजनको रेखा खिच्नेछ। फेसबुकले पछिल्लो समय स्मार्ट चस्मा लगायतका कन्ज्युमर हार्डवेयर उत्पादन सुरु गरिसकेको छ र यसका लागि 10,000 भन्दा धेरै कर्मचारीहरू खटाइसकिएको छ। फेसबुकको मेटाभर्स कम्पनीको रूपमा व्यवस्थित गरिने कम्पनीका प्रवक्ताको भनाइ छ।
विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको पछिल्लो वरीयतामा नेपाल एक स्थान तल झरेको छ। फिफाले आज सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 169औं स्थानमा छ। यसअघि सेप्टेम्बरमा सार्वजनिक वरीयतामा नेपाल 168औं स्थानमा थियो। माल्दिभ्समा अक्टोबरको 1 देखि 15 तारिकसम्म भएको साफ च्याम्पियनसिपमा पहिलो पटक फाइनलमा पुगे पनि नेपालको वरीयता भने खस्किएको छ। विश्व वरीयतामा बेल्जियम शीर्ष स्थानमा यथावत छ भने ब्राजिल दोस्रो स्थानमा कायमै छ। फ्रान्स र इटली एक स्थान सुधार गर्दै तेस्रो र चौथो स्थानमा उक्लेको छ। इङ्ल्यान्ड पाँचौं स्थानमा झरेको छ। अर्जेन्टिना छैटौं, स्पेन सातौं र पोर्चुगल आठौं स्थानमा झरेको छ। मेक्सिको नौौं र डेनमार्क 10औं स्थानमा यथावत छन्। एसियाली राष्ट्रमा इरान 22औं र जापान 28औं स्थानमा छन्। हवस् त, अहिलेका लागि कर्णाली समाचार यति नै। हेर्दै गर्नुहोला कर्णाली टेलिभिजन। धन्यवाद।